हाम्रो अभियन्ताको कुरा नसुन्नुहोस्। नेपाली भाषामा वेबसाइटमा स्पष्ट रूपमा त्यो सम्झौताका सबै कुरा राखेका छन्। धारा 6 को उपधारा 6.8 मा स्पष्ट लेखेको छ कि अमेरिकी सरकारका पूर्व पदाधिकारी होस् या वर्तमान पदाधिकारी, जहाँ कि एमसीसी कुरा हुनुपर्ने उहाँले अमेरिका कुरा गरेर सरकारको कुरा गर्छ। साथै एमसीसीका पूर्व पदाधिकारी या वर्तमान पदाधिकारी नेपालमा उहाँबाट कुनै यदि दुर्घटना भयो भने, कुनै अपराध भयो भने नेपालमा कानुन लाग्दैन। र यो सम्झौता 14 सेप्टेम्बर 2017 मा भइसक्दा पनि अमेरिकामा वासिङटनमा 17औं यो नेपाल अमेरिका फ्रेन्डसिपको उपलक्ष्यमा किन यो पार्लियामेन्टमा पास गर्नुपर्छ भने एमसीसीको निकायलाई स्वतन्त्र निकाय बनाउने, त्यसको शर्त अनुसार सरकार परिवर्तन भोलि हुँदा पनि एमसीसीलाई चलाउन कुनै सरकार सक्दैन भनेपछि हाम्रो संविधानभन्दा माथि भयो। र यो देखाएको परियोजना जुन छ यो किन राष्ट्रघाती हो अर्को कुराले माडागास्करमा पहिलो सम्झौता गरौँ एमसीसीले कृषिको नाममा छिरो, तर एमसीसीले आफ्नो कानुन संशोधन गरेर, आन्तरिक कानुन संशोधन गरेर लाखौँ हेक्टर जग्गा तपाईँको दक्षिण कोरियाका देउ कम्पनीलाई 79 वर्षको लागि लिजमा दिएको छ। माडागास्करको सरकारलाई थाहा छैन, एउटा अफ्रिकी महादेश हो, यो चाहिँ राज्य हो। त्यस्तै तपाईँको वरुण भन्ने देउ के भन्छ भारतीय कम्पनीले उसले जग्गाहरू चाहिँ दिएको छ माडागास्करमा। आज सबै देशमा यदि राम्रो भएको भए एमसीसी र श्रीलङ्काले किन रिजेक्ट गरौँ? किनकि श्रीलङ्काको अनुदान घटाइदिएको थियो पहिला, त्यसपछि एमसीसीको नाममा अनुदान बढाइदियो र शर्त के राखिदियो भने एक्सा र सोफा भन्ने तपाईँको दुईवटा शर्त राखिदिए। त्यो एक्सा र सोफा भनेको स्पष्ट रूपमा त्यहाँ सैन्य रणनीति हो। एक्सा भनेको दुई देशको सैन्य जोइन्ट के भन्छ ट्रेनिङ हुन्छ सैन्य सेनाहरूको, र सोफा भनेको यदि सोफा नेपालले अलरेडी पास गरिसकेछ या पास गर्ने छ वाला छ भने एमसीको साथसाथै अमेरिकी सेना छिर्नलाई भिजा पनि चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन। त्यो शर्तहरू छ त्यहाँ लुकेको। र अस्ति तपाईँको जुन इरानका जुन कमान्डर सुलेमानीलाई मारे, त्यसपछि राष्ट्रपति के भन्छ डोनाल्ड ट्रम्प लगायतका विदेश मन्त्री लगायतका सिनेटका मेम्बरले के भन्यो भने सुलेमानी कासिमबाट हामीलाई खतरा थिए भनेपछि भोलि तपाईँ हामीसँग खतरा छ भने उसलाई अनुमान लाग्यो भने त्यो भरमा पनि उसले सिद्धाउन सक्छ, उसलाई यहाँ कानुन लाग्दैन। र यो तिब्बतलाई हिजो तपाईँको डोनाल्ड ट्रम्पको उसमा चाहिँ पेस भएको छ कि तिब्बतलाई अब फ्री तिब्बत गर्नुपर्छ, तिब्बत एउटा छुट्टै राज्य छ, सायद आज या भोलिभित्र त्यो पास हुँदैछ, अमेरिकाले गर्दैछ। त्यो फ्री तिब्बतको मुभमेन्ट गराउन लागि यो ठुलो षड्यन्त्र, यो खेलोमेलो हो। र नेपालको भूमि एमसीसीको नाममा, विकासको नाममा
भनेपछि फ्री टिबेट कार्यान्वयन गराउनुको लागि अमेरिका नेपाल आएर खेल्न चाहन्छ।
नेपालको भूमिलाई प्रयोग गर्न खोजिरहेछ। जुन एउटा म तपाईँलाई खुलासा गर्न चाहन्छु, जुन आत्मदाह केही वर्ष अगाडि भयो तपाईँको जुन जोरपाटीमा दुईजना, एकजनाले आगो लगाउने अर्कोजनाले निभाउने भन्ने षड्यन्त्रमा गएछ त्यसलाई स्टन्टको रूपमा। तर त्यहाँ केही विदेशी पत्रकार, विदेशी पत्र के भन्छ न्युज अन्तर्राष्ट्रिय मिडियाहरू उहाँका पत्रकारहरूले त्यहाँ गएर के गर्छ भने त्यो निभाउने मान्छेलाई पैसा दिएर हटाएछ र त्यो मान्छे आगो लागेर त्यहाँ उसलाई मृत्यु भयो। तिनजना मैले भेटेँ, कपिल श्रेष्ठ र तपाईँको सुदीप पाठक भेट्न गए उसलाई अस्पतालमा, अरूलाई भेट्न दिएन। गृह सचिवलाई तत्कालीन गृह सचिवलाई थाहा थियो किन यो भएन। पछि नियोजित रूपले यो फ्री तिब्बतको मुभमेन्टलाई यहाँ जगाउन खोजेको हो। टिकापुरको घटना हुँदाखेरि पहिले नै यहाँको गृह सचिवलाई इन्टेलिजेन्स रिपोर्ट गर्दाखेरि अतिरञ्जित भयो भने त्यहाँ गाली गरे, त्यहाँ त्यस्तो हुँदैन। त्यसैले नै यहाँका इन्टेलिजेन्सदेखि लिएर यहाँका ब्युरोक्रेट्सदेखि लिएर यहाँका शासकहरूदेखि र जो शासक होइन दलाल हो तिनीहरू, जो कम्युनिस्ट पार्टीले हिजो सडकमा नारा लगाए, के भन्छ घोषणापत्रमा लेखे अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर भन्थे, आज किन अमेरिकाको पैसाले नै विकास हुनुपर्छ भने 17,000 मान्छे किन मारे यिनीहरूले? चुनावको नाममा विदेश के भन्छ यो चुनावको नाममा अनि प्रदेश सरकारको नाममा विभिन्न संविधान बनाउने नाममा खरबौँ रुपियाँ ऋण लिएर हामीमाथि ऋण थप्ने काम गरे भनेपछि यिनीहरू नेपालीको जनताको पक्ष छैन। हामीले कहिल्यै पराधीन नभएको देश, स्वतन्त्र, जहिले पनि स्वतन्त्र भन्ने देश, हामी कहिले पनि स्वतन्त्र दिवस मनाउँदैनौँ।
अब यसका एमसीसीका केही राम्रा पक्ष र अधिकांश नराम्रो पक्ष नागरिकले बुझिसकेका छन्। अब विकास हुन्छ भन्नेलाई राम्रो पक्षको रूपमा हेरिएको छ।
राम्रो पक्ष केही पनि छैन। विकासको परियोजना हामीले छान्ने, हाम्रो आफ्नो क्षमता छान्ने, हामी उधारोले होइन।
हजुरले यहाँनिर स्पष्ट पारिदिनुपर्छ, सरकारले नीति तथा कार्यक्रमै समेटिसक्यो, प्रधानमन्त्रीले टेबल ठोकेर पास गरिन्छ भन्नुभएको छ, संसदमा दर्ता भइसक्यो भन्ने सुनेका छौँ हामीले, रोक्ने कसरी?
प्रधानमन्त्री यो देशले जनताले चुनेको होइन, दासहरूले चुनेको छ। जुन देशमा भोट किन्न पाइन्छ त्यो 25%कोले बहुमत, दुई तिहाईको बहुमत हुन्छ, त्यो सिस्टम नै गलत छ। र अहिले लिपुलेखको जुन नक्सा देखायो त्यो ऐनामा पानी देखाउनु बराबर त्यसले प्यास मेट्दैन। यो नेपाली जनतालाई झुक्क्याउनलाई गरेको हो। र अहिले तत्काल नेपाली जनता सम्पूर्ण आफ्नो क्षेत्रका सांसदहरू होस्, मन्त्री होस्, पार्टीका नेताहरू यदि लागेन भने सबै यसको लागि जिम्मेदार हुनेछ। तपाईँहरूको मूल्यमा, तपाईँहरूको मान्यतामा नेता महत्त्वपूर्ण हो कि पार्टी महत्त्वपूर्ण हो कि यो हाम्रो स्वदेश हो, हाम्रो राष्ट्र हो, हाम्रो स्वाधीन राष्ट्र हो, त्यो हरेक नेपाली जनता पार्टीका कार्यकर्ता नेताले बुझ्नु जरुरी छ। त्यसैले श्रीलङ्काले रिजेक्ट गर्ने कारण के भने श्रीलङ्काका लागि तत्कालीन एमसिसीका डाइरेक्टर जेनरल एडलम्यानलाई सोधेछ, यो अनुदानलाई हामी के सान्टा क्लजको गिफ्ट बुझौँ, फ्री बुझौँ? उहाँले जवाब दिनुभएको छ, there is no free gift भनेछ, there is no free lunch भनेछ। उहाँले स्पष्ट भनेछ, हाम्रो व्यापार घाटालाई पूर्ति गर्नका लागि जापान लगायतका विभिन्न भारत लगायतका व्यापारी, अमेरिकन व्यापारीहरू त्यहाँ छिर्छन्, त्यसले व्यापार घाटा पूर्ति गर्नका लागि हाम्रो आउँदैछौँ। र जानकारी गरौँ, अमेरिकामा तपाईँको जापानमा अमेरिकी सैनिक छ, त्यहाँ बारम्बार तपाईँको हत्या, हिंसा, बलात्कार हुँदा पनि उनीहरूमाथि कानुन लाग्दैन। त्यहाँको जनता आन्दोलन गरिसकेको छ पटक पटक। यो हामीले गुगलमा खोजेर हेर्दा पनि हुन्छ। त्यसैले एमसिसी छिर्नु भनेको हामी स्पष्ट रूपले हामी पराधीनतिर जाँदैछौँ, त्यसमा दुई मत छैन। न त श्रीलङ्काले किन स्वीकार गर्दैन थियो?
होइन, रोक्ने तरिका चाहिँ के त, कसरी रोक्ने?
रोक्ने हरेक जनताले सोसल डिस्टेन्स मेन्टेन गर्ने, लकडाउन मान्ने होइन। लकडाउनको नाममा यो शब्दजालमा जुन चाहिँ हामी फँसेको छौँ, यो लकडाउन यो हुँदा पनि होइन, एकदमै ठुलो यो राष्ट्रघातकी काम हो यो अहिले जुन गर्छ। मैले टियुमा तपाईँको 21 फेब्रुअरी 2020मा टियुमा एमसिसीको विरुद्धको कार्यक्रममा भनिसकेको थिएँ, अमेरिका र भारतले नियोजित रूपमा क्यासलेस ट्रान्जेक्सन लगायतका अर्थनीति नै बिगार्ने गरी एउटा परियोजना ल्याउँदैछ। म त्यतिखेर भनेको थिएँ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, हिमाल लगायतका अरू विभिन्न अनलाइनमा छ त्यो कुरा। त्यसैले यो रोक्नका लागि तत्काल हामी नेपाली जनता सडकमा नउर्ली हुँदैन, खबरदारी गर्न नगरी हुँदैन, नेताका घर घर छिरेर पनि निकाल्नुपर्छ, घिसार्नुपर्छ, नत्र हाम्रो देश पराधीनतिर जाँदैछ। यो एकदम स्पष्ट छ कुरा।
हजुरलाई थाहा होला नेताहरूलाई किन यो एमसिसीको मोह यस्तो विधि जागेको छ, उनीहरूलाई एमसिसी हुँदै हुँदैन, मलाई यही केटी चाहिन्छ भने जस्तो एमसिसी चाहिने चाहिने चाहिँ किन होला?
हेर्नुहोस्, यो प्रजातन्त्र तपाईँको भारतको भुइँ चढेर अमेरिकाले ल्याएको प्रजातन्त्र हो। यो 30 वर्षमा यो देश, यी पार्टीहरूले के के गरे भन्ने कुरा सबै स्पष्ट छ।
हजुर
केजिबी एजेन्ट, रसियाको केजिबी एजेन्ट तपाईँको युरी बेजमनोभले के भनेको थियो भने पार्टीका पक्ष विपक्ष, सङ्घ, एनजिओ, आइएनजिओ, दोकानदारी खोलेका चलाएका ह्युमन राइट्सहरू सबै उनीहरूले फन्ड गरेका हुन्छ।
हजुर
त्यही अन्तर्गत यी सबै दलालहरू, यो जनताका नेता होइनन् यिनीहरू, यिनीहरूलाई सत्तामा पुर्याएका यिनीहरू नै हो। त्यही भएर आजसम्म मदन भण्डारीको हत्या कसले गर्यो के गर्यो भनेर सरकारले नखोज्नु भनेको हत्यारालाई सपोर्ट गर्नु हो। त्यसैले जनताले मदन भण्डारीको हत्याराले भोट दिएको त्यसरी बुझ्नुपर्छ। त्यसले जनताको पक्षमा कहिले पनि काम गर्दैन। जहाँ भोट किनिन्छ, जहाँ समाजलाई तपाईँको ठुल्ठुलो उद्योग र कर्पोरेट चलाउँछ, दलाल चलाउँछ, विदेशी नीतिले चलाउँछ भने त्यहाँ हाम्रो सरकार जनताको सरकार कहिले पनि हुन सक्दैन, जनताको शासक हुन सक्दैन। त्यसको कारणले गर्दा नेतालाई यो देशको मोह होइन, उसले देशलाई पराधीन पारेर पनि बेचेर पनि आफ्नो मात्रै पुस्ताको जो गर्दैछन् र हामी सबैलाई भ्रममा पारेछन्। नत्र भने अहिले करमा तपाईँको कृषिमा कर लगाइदिएछ, उसको मलमा कर लगाइदिएको छ, अनि औजारमा कर लगाइदिएको छ। यो कर अहिलेको अर्थनीति हेर्नुहोस् त, त्यो अर्थनीतिले केही पनि फरक पार्न झन् मुठीभरका
भनेपछि यी विदेशीका दलाल हुन्, तसर्थ उनले विदेशीलाई खुसी बनाउने काम गर्दैछन् होइन?
यो सिआइएको रको दलालहरू यिनीहरू, यसमा दुई मत छैन। सिआइए यिनीहरूको कुनै पनि पोलिसी नेपाली जनताको पक्षमा होइन। मुठीभरका व्यापारी, कर्मचारी, शासकले विदेशी एजेन्डामा काम गर्दैछ। र अहिले सब योभन्दा पहिला पनि जति पनि सम्झौता भएको छ त्यो सम्झौताहरू पनि हेर्दाखेरि नेपालको संविधानभन्दा माथि छ उनीहरू। यो एमसिसीले जे पनि भोलि गर्न सक्छ। र हिमालयबाट जुन पारी तपाईँको तिब्बत चाइनाले जुन तपाईँको रेल मार्ग खोल्दैछ त्यो सबै रोक्नका लागि यो बाटोको कुरा र तपाईँको हिमालय यो जुन इलेक्ट्रिसिटी ट्रान्समिसनको लाइन खोल्छ त्यो रोक्नका लागि यो। त्यसैले चाइनासँग र भारतसँग समन्वय गरेर हामी जाने हो। हाम्रो देशलाई कुनै पनि हालतमा डिप्लोमेटिक वेले स्वतन्त्र राख्ने हो, न कि कसैको पराधीन बस्ने। हामीले अरू देशले गणतन्त्र दिवस मनाउँछ, प्रजातन्त्र दिवस के भन्छ स्वाधीनता दिवस मनाउँछ, हामी कहिले स्वाधीन दिवस नमनाउने देश हो। यसलाई स्वाधीनता दिँदा यिनीहरू लाँदैछ। अब यो लगभग तय भइसकेको छ। नेपाली जनता अब सुतेर होइन, लकडाउन होइन, सोसल डिस्टेन्स मेन्टेन गरौँ, घरबाट बाहिर निस्कौँ, नत्र हाम्रो देश सकियो। हाम्रो आउने पुस्ताले हामी चाहिँ स्वतन्त्र नागरिक भन्न सक्ने अवस्थामा छैन।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
नेपाली नागरिकहरूले मुलुक बचाउनको लागि आफ्नो ठाउँबाट उठ्नुपर्ने आवश्यकता छ। आजै मात्रै झापामा पनि एमसिसीको विरुद्धमा आन्दोलन सुरु भइसकेको छ। साथीहरू प्रदर्शनमा आइसक्नु भएको छ भने अन्य ठाउँहरूमा पनि बिस्तारै आउँदै हुनुहुन्छ र भोलि मुलुकका विभिन्न ठाउँमा जेठ 21 गते बुधबार 1 बजे काठमाडौँको माइतीघरमा र देशका अन्य विभिन्न ठाउँहरूमा पनि नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आउँदै हुनुहुन्छ। यसले के देखाउँछ भने जब जब राष्ट्रियतामाथि सङ्कट पर्छ, जब जब सरकारले राष्ट्रियता बचाउँदैन तब तब नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा आफ्नो दल, आफ्नो विचारभन्दा माथि उठेर राष्ट्रिय झन्डा हातमा लिएर मुलुक बचाउनको लागि सडकमा आउँछन्, सरकारलाई दबाब दिन्छन् भन्ने कुरो प्रमाणित छ। त्यसले गर्दाखेरि म आशावादी छु र म हार्दिक रूपमा अनुरोध पनि गर्न चाहन्छु, मुलुकभरिबाट शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा एमसिसी नो एमसिसी, हामीलाई एमसिसी चाहिँदैन, एमसिसी परिमार्जन गर भनेर नागरिकहरू सडकमा आएर दबाब दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र भोलि बुधबार जेठ 21 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।